दर्शकवृन्द नमस्कार। यति बेला हामी चाहिँ नेपाल ल क्याम्पसमा छौँ। यहाँको शुभ
नाम मुकेश सेन्चुरी हो। म यही ल क्याम्पसबाट BLLB pass गरेर अहिले भर्खरै LLM मा चाहिँ प्रवेश गरेको छु। म नेवि संघको यही कलेजमा पहिला पूर्व नेवि संघको इकाइ सभापति थिएँ, अहिले नेवि संघको केन्द्रीय सदस्य। म करातेको राष्ट्रिय खेलाडी पनि हो।
अनि नेवि सङ्घले चाहिँ यो क्याम्पसमा विद्यार्थीहरूको हक हितको लागि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू गरिरहेको छ?
यो नेवि सङ्घले चाहिँ विद्यार्थी हक हितको लागि धेरैभन्दा धेरै दर्जनौँभन्दा दर्जनौँ कामहरू गरेको छ। अहिले मैले यहाँनिर नेवि सङ्घले गरेका कामको बारेमा चर्चा गर्न थाल्यो भने 1-2 घन्टा नै लाग्छ। विशेष गरी विद्यार्थीको चाहिँ मनोबल बढ्ने दिनबाट लिएर गएर विद्यार्थीलाई कसरी सशक्त ढङ्गले अगाडि बढाउने दिनबाट लिएर गएर विद्यार्थीलाई चाहिँ यस ल क्याम्पसमा चाहिने जति पनि स्रोत सामग्रीहरू दिनबाट लिएर गएर यहाँको मुटकोर्ट कम्पिटिसन होस्, लिगल फिल्डमा चाहिने चाहिँ रिसर्चका कुराहरू होस्, सेमिनारका कुराहरू होस्, हरेक हिसाबमा नेवि सङ्घकै इकाइ समितिद्वारा चाहिँ आयोजित विभिन्न सामग्रीहरू खेलकुदमा हुन्छ लगायत अन्य शारीरिक, मानसिक, त्यसै गरी राजनीतिक, शैक्षिक हरेक कुरामा चाहिँ नेवि सङ्घले प्रत्येक महिना, प्रत्येक हप्ता, प्रत्येक वर्ष 24 घन्टा 12 मास चाहिँ विद्यार्थी हकहितको लागि कामहरू गर्दै आइरहेको छ। यसमा चाहिँ विभिन्न नेसनल इन्टरनेसनल मुटकोर्ट दिनबाट लिएर गएर यहाँ हुने intra college football, futsal, cricket दिनबाट लिएर गएर अन्य विषयवस्तुहरूमा पनि ल क्याम्पसमा चाहिँ विद्यार्थीको लागि कसरी सहज हुन्छ त्यही अनुसारले चाहिँ गरिरहेछ।
यो क्याम्पसमा देशैभरिका विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूको चाहिँ पारिवारिक अवस्था, आर्थिक अवस्था कमजोर भएर पनि शिक्षा लिनको लागि धेरै अप्ठ्यारो परिरहेको हुनसक्छ। त्यसमा चाहिँ नेवि सङ्घले चाहिँ कस्तो पहल गरिरहेको छ?
नेवि सङ्घले त सबैभन्दा पहिला BLLB को फर्स्ट ब्याचदेखिबाट नै फी बढ्दाखेरि फी घटाउने कामदेखि लिएर गएर चाहिँ पछिल्लो समयमा चाहिँ यो प्राइभेट कोर्समा चाहिँ स्कलरसिप नदिने र अहिले यही इकाइ समितिले चाहिँ नेवि सङ्घकै मातहतबाट चाहिँ 10% स्कलरसिप ल्याउने कुराहरू र यहाँ चाहिँ अलिकति जेहेन्दार छात्रहरूलाई र अलिकति पीडित विपन्न आर्थिक परिवारहरूको लागि जस्तै कलेजबाट दिने मिल्ने स्कलरसिप त प्रोभाइड भइहाल्छ, तर दिन नमिल्ने हरूको लागि पनि बाहिरको फन्डिङहरूबाट व्यक्तिगत स्पोन्सरहरूबाट चाहिँ यहाँ स्टुडेन्टहरूले पढ्ने व्यवस्थाहरू छ र नेवि सङ्घले पनि त्यस्ता व्यक्तिहरूको लागि चाहिँ आर्थिक सहयोगहरू उनीहरूलाई पढ्न लेख्नको लागि शैक्षिक सामग्रीहरू दिनबाट लिएर गएर फीहरूमा अन्य गतिविधिहरूमा पनि फाइनेन्सियल रूपमा पनि सहयोग गर्दै आइरहेको छ।
तपाईँ योभन्दा अगाडि चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ पहिले 21 सभापति हुनुहुन्थ्यो र त्यति बेला चाहिँ जब सोभियो निर्वाचन भयो त्यति बेला चाहिँ विभिन्न सङ्गठनहरूको चाहिँ गठबन्धन थियो विद्यार्थी सङ्गठनको। तपाईँले एक्लै भएर पनि त्यत्रो बहुमत ल्याउनु भयो, त्यसको आधार के थियो?
यस्तो छ, विभिन्न सङ्गठनहरूले यही बारमा चाहिँ आफ्नो सङ्गठनको चाहिँ झन्डा गाड्दाखेरि मैले सबैभन्दा पहिला नेपालको राष्ट्रिय झन्डा गाडेको, त्यो अहिले पनि यहाँ माथि नै छ। त्यो पहिलो व्यक्ति नेपालको ल क्याम्पसको हिस्ट्रीमा आजसम्म कसैले पनि राष्ट्रिय झन्डा गाडेको थिएन, तर एकमात्र व्यक्ति हो त्यो मुकेश सेन्चुरी जसले चाहिँ नेपालको झन्डा गाड्यो। अब म त सङ्गठनलाई भन्दा पनि बढी देशलाई माया गर्ने, मैले चाहिँ बिहान 5 बजीदेखिबाट बेलुका 5 बजीसम्म बसेर त्यतिखेर चाहिँ 12,000 जना LLB को स्टुडेन्ट हुँदाखेरि मैले चाहिँ फर्म भर्ने दिनबाट लिएर गएर विद्यार्थीको अपाङ्गहरू दिनबाट लिएर गएर अनेक समस्याहरूमा चाहिँ मैले दिनरात अहोदा गरेर चाहिँ मैले खटेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि चाहिँ म कोषाध्यक्ष पदमा सङ्गठनले टिकट दिएर पनि पछि म एक्लै सिङ्गल लड्नुपर्ने अवस्था भयो। म बाघी उम्मेदवार जस्तै हुँदा पनि मैले चाहिँ गठबन्धनभन्दा पनि डबल भोट ल्याएँ। म केही थोरै भोटले मात्रै म पराजित भएको। त्यसको लागि चाहिँ त्यो आउनुको मेन कारण भनेको चाहिँ मेरो हार्ड लेबरै हो, मेरो वर्कआउटै हो, कामै हो। जस्तै एउटा बक्सिङको ओलम्पियन खेलाडी एउटा चाहिँ वर्ल्ड च्याम्पियनमा चाहिँ बक्सिङ खेल्न गइरहँदाखेरि सबैले पुसअपै गरेर आएका हुन्छन्, सबैले ट्रेनिङै गरेर आएका हुन्छन्, कसैले 200 गर्छन् भने मैले चाहिँ 500 गरेर आएको। अरूले त्यही काम गरे, फर्मै बाँडे, फर्मै भरे, विद्यार्थीको मुद्दामा हिँडे, तर उनीहरू कममा हिँड्यो भने म चाहिँ धेरैभन्दा धेरैमा हिँडेँ। त्यस कारणले गर्दाखेरि मेरो भोट चाहिँ धेरै नै आएको थियो। त्यस कारणले चाहिँ मैले बहुमतै लिएर आएँ भन्नुपर्छ।
सोभियो निर्वाचन पनि नजिकिँदैछ, यसमा चाहिँ नेवि सङ्घले नेपाल ल क्याम्पसमा कस्तो आफ्नो चाहिँ दबदबा अथवा भनौँ चाहिँ तयारी कस्तो गरिरहेको छ?
तयारी त नेवि सङ्घलाई खासमा त्यति धेरै गर्नै पर्दैन, किन भन्दाखेरि नेवि सङ्घले त पहिल्यैदेखिबाट काम गरिरहेको हो। अब विद्यार्थीहरूको भोट भनेको त्यत्तिकै आउँदैन, काम गरेरै आउने हुन्। विद्यार्थीहरूको समस्या मुद्दामा चाहिँ अगाडि सधैँभरि रोडमा आन्दोलन गर्न होस्, टायर बाल्न होस्, अनसन बस्नु होस्, अन्य गतिविधिहरूमा पनि ल क्याम्पसको सन्दर्भमा सबैभन्दा पहिला विद्यार्थीको पीडा उठाएर जाने सङ्गठन भनेको नेवि सङ्घै हो। नेवि सङ्घले चाहिँ यति धेरै काम गरेको छ, सबै हिमाल तराई पहाडको विद्यार्थीहरूलाई गर्नुपर्ने सबै कुराहरू गरेकोले गर्दाखेरि तयारी त पहिल्यैबाट भएको हो। अब यो एउटा चाहिँ साझा यो सोभिउ पनि आइरहेको छ, सबै सङ्गठनहरूको प्रतिनिधित्व हुने गरी नेवि सङ्घले पनि यसमा भाग लिन्छ र जहाँसम्म लाग्छ योपालि नेवि सङ्घले एक्लै लडेर भए पनि ल क्याम्पसमा आफ्नो झन्डा फरफराउँछ र सोभिउको जित हाम्रै नै हुनेछ।
त्यसका केही आधारहरू चाहिँ फ्याक्ट यो भनेर भन्ने कुनै आधारहरू छन् सर?
आधारहरू त धेरै नै छन्। तपाईँले यहाँ बोर्डहरू पनि देख्नुहुन्छ। यो शहीद दिवसको अवसरमा होस् या अन्य प्रजातन्त्र दिवसको अवसरमा होस्, कानुन दिवसको अवसरमा होस्, संविधान दिवसको अवसरमा होस्, हरेक ठाउँमा चाहिँ नेवि सङ्घले प्रत्येकचोटि चाहिँ चाहे राष्ट्रिय बिदा होस् नहुँदाखेरि पनि कुनै विद्यार्थीहरूलाई प्रब्लम पर्दाखेरि मौन धारण गरेर हुन्छ कि रिट हालेर हुन्छ कि मुद्दै लडेर हुन्छ कि प्रोबोनो सर्भिस गरेर हुन्छ कि अगाडि बढेको छ।
यो सबै विद्यार्थी सङ्घका नेताहरूले भन्ने कुरा चाहिँ यही हुन्छ, हामीले गरेका छौँ भन्ने।
आधारहरू त
तपाईँहरू कामको आधारमा भन्दै हुनुहुन्छ या कसरी?
होइन, हाम्रो त कामकै आधारमा हो। बढी हामी चाहिँ त्यो भाषणभन्दा पनि बढी काम गर्छौँ। त्यही हाम्रो एउटा जित्ने आधार भनेको हामीले काम गरेका छौँ र विद्यार्थीहरूको समस्याहरूलाई एड्रेस गरेका छौँ। अरू विद्यार्थी सङ्गठनहरूले के भन्छन्, कसरी भन्छन् त्यो विषयमा छलफलकै विषय रहला, तर नेवि सङ्घले चाहिँ कम्प्लिटली विशुद्ध ल क्याम्पसको प्राङ्गणभित्र छिरेपछि काम मजाले गरेको छ। हाम्रो जित्ने एउटा आधार भनेको भोट व्यक्तिगत स्वतन्त्रताको कुरा हो, गोप्य मतदान हुन्छ। व्यक्ति फरक पार्टीको भए तापनि हामीले चाहिँ सबैलाई समान व्यवहार गरेर चाहिँ आएकोले गर्दाखेरि पक्कै पनि हामी जित्छौँ र नेवि सङ्घले उल्लेखनीय काम योगदान पुऱ्याएको छ।
नेवि सङ्घको अब ल क्याम्पसको समस्याको सेरोफेरोमा केन्द्रित रहेर नेवि सङ्घको चुनावी एजेन्डा के हुनेछ?
चुनावी एजेन्डा त ल क्याम्पस ट्यु भन्दा पनि 4 वर्ष पुरानो क्याम्पस हुँदै गर्दाखेरि यसको आफ्नै एउटा चाहिँ विश्वविद्यालय हुनुपर्छ भन्ने यो पहिल्यैदेखिको माग हो हाम्रो। यसलाई चाहिँ एउटा छुट्टै एउटा चाहिँ अर्गानको रूपमा एउटा विश्वविद्यालय, कानुनको पनि एउटा छुट्टै विश्वविद्यालय भनेर चाहिँ बनाउने भन्ने कुराहरू पनि हाम्रो एजेन्डामा छ। र त्यसै गरेर यहीँ ल क्याम्पसमा चाहिँ पुरानो बिएलएलबी, एलएलबी, एलएलएम र पिएचडीसम्म अध्ययनरत गर्दाखेरि नेपालको एकदमै टप लेभलमा प्रधान न्यायाधीशदेखिबाट लिएर गएर देशका उच्च पदमा पनि यहीँकै स्टुडेन्टहरू हुँदाखेरि यहाँबाट चाहिँ गर्न सक्ने योगदानहरू नेवि सङ्घले गरेको पनि छ, अझै पनि गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।